Good morning DXN.
नमस्ते, नमस्कार, गुड मर्निङ डिएक्सन। हाम्रो डिएक्सन फ्यामिलीहरूमा मेरो नाम तुलसीराम पौडेल, घर मेरो पश्चिम अर्घाखाँची, हालको बसाइ दुबई। दुबईको बसाइ 3 वर्षको रनिङमा चलिरहेको छ। डिएक्सनको यात्रा लामो नै भइसकेको छ र विशेषतः धन्यवाद दिन चाहन्छु आजका हाम्रा नभएर सधैँका हाम्रा कार्यक्रम सञ्चालक हाम्रो एसआर राजेन्द्र साई सरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो अमूल्य समय मलाई चाहिँ आज छुट्याएर निमन्त्रणा गरिदिनु भएको छ र मैले एउटा आफ्नो व्यक्तित्व विकास, बलिको विकास गर्ने यो अवसर दिनुभएको छ। यो अवसर क्रिएट गरिदिनु हुने यस जुम मिटिङका अर्गनाइजेसन सम्पूर्णलाई हैन, आज हाम्रो सानो श्रेष्ठको एउटा हामीले चाहिँ सम्मान कार्यक्रम राखेका छौँ, त्यसैले म सर्टकटमा जानेछु र सम्पूर्ण अर्गनाइजेसन टिमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी धन्यवाद दिन चाहन्छु मलाई यस धरतीमा जन्म दिनुभएको मेरो आदरणीय बुवा आमा, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी मलाई यस डिएक्सन प्लेटफर्म, महान प्लेटफर्ममा बाटो देखाइदिनु हुने मेरो ग्रेट अपलाइन हुनुहुन्छ, उहाँ फेरि डिएक्सनमा ब्याक हुनुभएको छ, हराउनु भएको थियो। उहाँलाई चाहिँ कम्युनिकेसन गर्दा गर्दै गर्दा गर्दै फेरि एक हप्ता भयो, उहाँ फेरि डिएक्सनमा पुनः आउनु भएको छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। विष्णु प्रसाद भूषाल सर, उहाँ अहिले नेपालमा हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी मेरो अग्रज गुरु हुनुहुन्छ त्रिपल डायमन्ड, उहाँ पनि बुटोलदेखि नै हुनुहुन्छ र अहिले काठमाडौँको यात्रामा हुनुहुन्छ। उहाँ शनिबार उहाँको काठमाडौँमा पनि प्रोग्राम छ। उहाँ मेरो अग्रज गुरु, उहाँलाई पनि विशेष विशेष नमन गर्न चाहन्छु। र त्यसै गरी हाम्रो यस डिएक्सन प्लेटफर्म, यो एउटा महान प्लेटफर्मका फाउन्डर हुनुहुन्छ, हामी सबैको वर्ल्ड वाइड फ्यामिलीको जिउँदो भगवान भनेर चिनिने हाम्रो डाक्टर दातुक लिम्सियोजिनलाई पनि विशेष धन्यवाद र जोरदार तालीले सम्मान गरिदिनु होला, किनकि हामीले जति जोरदार तालीले सम्मान गरे पनि एकदमै कमै हुने गर्छ। उहाँको एउटा यो सकारात्मक सोच, उहाँको एउटा मिसन, उहाँको एउटा भिजनले गर्दा आज तपाईँ हामी स्वास्थ्यसँगै समृद्धि हुन पाएका छौँ, खुसी हुन पाएका छौँ। किनकि स्वास्थ्य र समृद्धि भयो भने खुसी अवश्य पनि भइन्छ है। संसारका हरेक व्यक्तिहरू हैन, 8 करोड व्यक्तिहरूलाई चाहिँ एउटै मालामा गाँस्छु भन्ने एउटा उहाँको मिसन र भिजन छ। हरेक व्यक्तिहरू चाहिँ स्वास्थ्य, समृद्धि, खुसी हुनुपर्छ भन्ने उहाँको एउटा मिसन बोकेर आज विश्वको 190 राष्ट्रमा चाहिँ उहाँले आफ्नो सिस्टमलाई फैलाइसक्नु भएको छ। त्यसैले पनि हामी जति धन्यवाद दिए पनि एकदमै कम पर्छ। र विशेषतः तपाईँहरू सम्पूर्णले मलाई चिन्नु पनि भएको छ र मेरो सेयरिङहरू पनि 10 मिनट 5 मिनट सुनिरहनु भएको छ। र मैले आफूले 2013मा 16मा म डिएक्सनमा जोइनिङ भएर प्रोडक्टहरू सेवन गरेर स्वास्थ्य लाभ लिएर डिएक्सनलाई बिर्सेर फेरि म डिएक्सनमा किन आएँ र वास्तवमा म जस्तो एउटा मिडल क्लासको फ्यामिलीलाई डिएक्सन किन आवश्यकता रहेछ त, के कुराले चाहिँ मलाई टच गर्यो त भन्ने कुराहरू म यो आधा घन्टाको समयमा मैले चाहिँ सक्नेछु। किनभने 15 मिनट हाम्रो म्याडमलाई समय दिनुपर्छ। आधा घन्टाको सेयरिङमा चाहिँ मैले सर्टकटमा तपाईँहरूलाई चाहिँ जानकारी गराउनेछु। 2013मा म मलेसियामा छिरेँ। मलेसियामा छिर्दै गर्दाखेरि त्यहाँको खानपान, रहनसहन, आनीबानीले गर्दा चाहिँ मलाई धेरै रोगहरूले आक्रमण गरिसकेका थिए। किनकि मानव शरीर नै हो एउटा चाहिँ हाम्रो तन्तु जीव प्रणालीबाट बनेको एउटा शरीर नै हो हैन। हामीले चाहिँ आफ्नो शरीरलाई कस्तो बनाउने भन्ने कुरा चाहिँ तपाईँ हाम्रै हातमा हुँदो रहेछ। जब म मलेसिया छिरेँ तब मलाई चाहिँ बिस्तारै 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 मलद्वारमा चाहिँ ब्लड देखा पर्न थाल्यो, दिशा गर्नमा एकदम अप्ठ्यारो हुन थाल्यो हैन, पोल्न थाल्यो, ब्लडहरू मासुका चोक्टाहरूसम्म निस्किन अवस्था भइसके, हस्पिटलमा चेकअप गराएको छ, औषधि खाएको छ ठिक हुँदैन, औषधि खाएको छ ठिक हुँदैन, गर्दै गर्दै मेरो क्रम जारी रह्यो। फेरि म मूर्ख मान्छे, यस्ता रोग त यो उमेरले कति पचाउँछ कति पचाउँछ भन्ने एउटा म मूर्ख मान्छे र आफूमा घमण्ड भएको पनि मान्छे, खासै केयर पनि नगर्ने मान्छे। जब मलाई चाहिँ म अन्तिम अवस्थामा गएँ तब मैले चाहिँ हस्पिटलको औषधिहरू सेवन गर्दै गर्दै 20 देखि 22 महिना क्रस भयो। तर म चाहिँ एकदमै एकदमै पातलो भएँ, मेरो शरीरहरूमा ब्लड नै रहेन, केही पनि रहेन, मेरो शक्ति केही पनि रहेन। अब कम्पनीमा ड्युटी जोइनिङ गर्नुपर्ने अवस्था पनि रहेन। तब म चाहिँ हस्पिटलमा एडमिट भएँ। एडमिट हुँदाखेरि त्यहाँ चाहिँ इन्डियन डक्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँले पाइल्सको समस्या हो है, यो तपाईँको अन्तिम अवस्थामा पुगिसकेको छ, अब तपाईँसँग विकल्प भनेको एउटा मात्रै छ, तपाईँ नेपाल जानुहोस्, नेपाल गएर तपाईँले चाहिँ आफ्नो परिवारसँग सल्लाह लिएर तपाईँले चाहिँ अपरेसन गर्नुहोस्, उपचार गर्नुहोस्, तपाईँको शरीरमा ब्लड छैन ब्लडहरू चढाउनुहोस्, किनभने प्रवासमा त्यो अलि असम्भव छ भन्दै गर्दाखेरि म त्यो कुरा सुनेपछि आफ्नो जीवनबाट हारिसकेको व्यक्ति भनेर चाहिँ म फर्किएँ रुममा, रुँदै फर्किएँ। जब रुममा फर्किएपछि मेरो अपलाइन यो संसारमा हुनुहुन्न, उहाँले जुन डिक्सनको कुरा गर्नुभयो, उहाँसँग मैले चाहिँ 1000 रिङ्गेट, मलेसियामा चाहिँ रिङ्गेट भन्छ, 1000 रिङ्गेट मैले चाहिँ उहाँसँग सापटी मागेको थिएँ। मलाई चाहिँ घर जानुपर्ने भयो, यस्तो यस्तो समस्या भयो दाई है, त्यति दाई भन्थेँ मैले, दाई मलाई यस्तो यस्तो समस्या भयो, म चाहिँ घर जानुपर्ने भयो, मलाई चाहिँ उपचार यहाँ हुने भएन, यहाँ सम्भव हुने भएन, डक्टरले चाहिँ यस्तो सल्लाह दिनुभयो भन्दाखेरि चाहिँ उहाँले डिएक्सनको प्रडक्टहरू सुनाउनु भयो। तपाईँलाई म 1000 रिङ्गेट दिन्छु, तर तपाईँ घर नजानुहोस्, हाम्रो चाहिँ रातो च्याउले बनेका हामीसँग चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू छन्, ती प्रोडक्टहरू तपाईँले निरन्तर खानुभयो भने तपाईँलाई चाहिँ ठिक हुन्छ भन्दाखेरि चाहिँ मैले नपत्याएको अवस्था थियो। पत्याउने पनि कसरी, ठुलो ठुलो डक्टरहरू, PhD गरेका डक्टरहरूले तपाईँलाई चाहिँ अपरेसन नगरी हुँदैन भनेको अब पहिलोचोटि सुनेको चिजले चाहिँ कसरी हामीले झट्टै विश्वास गर्ने र विश्वास गरेन। नगर्दै जाँदाखेरि 2-4 दिनपछि मेरो अपलाइन मेरो गुरु, अग्रज गुरु त्रिपल डायमन्ड नवराज बन्जाडे सरले मलाई चाहिँ धेरै कुराहरू सम्झाउनु भयो। सम्झाएपछि मैले उहाँको लागि खाए जस्तो गरेर खाएँ क्या, आफ्नो लागि होइन। उहाँले चाहिँ मलाई जोबर जबरजस्ती गर्नुभयो, उहाँको लागि खाइदिन्छु भन्दै खाएँ क्या। जब मैले ती प्रोडक्टहरू मेरो शरीरमा प्रवेश गराएँ, प्रवेश गराएको 22 देखि 23 दिनमा त मलाई त ओ माफ रे बा, डिएक्सनको प्रोडक्ट त यस्तो पो रहेछ त, यति छिटो चेन्ज आयो मेरो शरीरमा, मेरो फेस यति छिटो चेन्ज आयो, यति छिटो चेन्ज आयो। 20-22 दिनको अन्तरालमा चाहिँ मलाई डिएक्सनको प्रोडक्टले धेरै राम्रो काम गर्यो। दिशा गर्दा एकदमै दुख थियो, दिशा खुल्दैन थियो। माइक्रोभेजी जब मैले खाएँ, माइक्रोभेजी खान थालेपछि मेरो दिशा बिस्तारै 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 खुल्दै गएर मलाई दुख्न पनि एकदमै कम भयो। अनि त्यसपछि मैले सोचेँ, ओहो यो धरतीमा त म फेरि बाँच्ने भएँ, अब चाहिँ मलाई केही गर्छ कि क्या हो डिएक्सन कम्पनीको प्रोडक्टले, म अब अझै लिन्छु। फेरि म मलक्का स्टोकिट्समा गएर फेरि मैले चाहिँ प्रोडक्टहरू स्पायरलिना, आरजिजिएल, मोरेन्जी जुस, कोडिपाइन जुस र माइक्रोभेजी, ग्यानोजी पेस्ट अनि मसाज ओइल अनि ग्यानोजी स्याम्पू, यी प्रोडक्टहरू उठाएर आउँदा त्यो समयमा 450 रिङ्गेट भेट्थ्यो। त्यति बेला त अलि सस्तो थियो प्रोडक्ट, 450मा चाहिँ त्यति प्रोडक्टहरू उठाएर आएँ। उठाएर आइसकेपछि त्यसलाई चाहिँ मैले कन्टिन्यू सेवन गर्दै गएँ, कन्टिन्यू सेवन गर्दै गएँ। 45 दिनको अन्तरालमा त्यो प्रोडक्टले फेरि मलाई चाहिँ झन् बढी चाप्यो। त्यति बेला ब्लड पनि बेसरी हुने, दुखाइ पनि बढी हुने, शरीरबाट रगत एकदमै पसिना चाहिँ गनाउने पसिना आउने, सिगान त्यस्तै गनाउने आउने होइन, छिङका छिङ तपाईँको रुगा लागिरहने, शरीर चाहिँ एकदम कमजोर भयो जस्तो हुने, हातखुट्टाहरू झमझमाउन थाल्ने गर्दै गर्दाखेरि मैले चाहिँ फेरि हाम्रो सरलाई सम्पर्क गरेको। उहाँले चाहिँ मलाई भन्नुभयो, यो एउटा सिम्टम्स हो सर, तपाईँले चाहिँ निरन्तर प्रडक्ट खानुहोस्, नडराउनुहोस्, यदि केही भइहाल्यो भने पनि म यहाँ छँदैछु तपाईँलाई साथ सहयोग गर्नको लागि, तर तपाईँले चाहिँ निरन्तर गर्दै जानुहोस् भन्नुभयो। अनि मैले त्यही विश्वासको आधारमा फेरि मैले चाहिँ प्रोडक्टहरू निरन्तर गर्दै गएँ। म चाहिँ सेप्टेम्बर 28 तारिकको जोइन भएको थिएँ। 2016 सेप्टेम्बर 28 तारिकको म जोइन भएको थिएँ। अनि निरन्तर प्रोडक्टहरू सेवन गर्दै गएँ। त्यस पछाडि मेरो 45 दिन 60 दिन कट्दै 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 जाँदाखेरि चाहिँ मलाई एकदमै राम्रो महसुस भयो। 6 महिना पछाडि म फेरि डक्टरकोमा गएँ। मैले हरेक समयमा चाहिँ मैले हरेक जुनसुकै मिटिङमा पनि मैले सेयर गर्ने कुरा यो हो कि जब म डक्टरलाई चेकअप गराउन जाँदाखेरि डक्टर 7 कोस पर भएको थियो क्या मलाई देखेर। अरे बाफ्रे, तू कैसा कैसा इधर आ रहा है, तुमको मैंने 3 महीना पहले नेपाल जाने के लिए बोला था, तुमको मैंने 3 महीना का म्याद दिया था, लेकिन तुम तो अभी दिन जिंदा है, अभी मेरे पास आया, क्यों आया भन्थ्यो क्या डक्टरले। मैले भन्थेँ सर मैंने कुछ ऐसा जड़ी बूटी खाया है, उससे मेरे को बहुत अच्छा बेनिफिट मिला, आप एक बार चेक करो। जब उहाँले चाहिँ मेरो पेटमा चेक गर्नुभयो होइन, मेरो पुरै होल बडी चेकअप गर्नुभयो। चेकअप गर्दाखेरि आपका तो पाइल्स अभी 0.0 हो गया है, आपका जितना भी मांस निकला था वो मांस भी 0.0 हुआ है, तुमने ऐसा क्या चमत्कार किया, तुम्हारा शरीर भी इतना अच्छा हो गया कि ब्लड नहीं था, अभी तो तुम्हारा शरीर पूरा लाल लाल हो गया है, पहले तो इतना व्हाइट था, अभी इतना रेड हो गया है। भनेपछि म खुसीले गदगद, त्यही बाटो रुँदै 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 भक्कानिँदै आएको मान्छे त्यही बाटो फेरि खुसीले गदगद गदगद हुँदै म चाहिँ रुमसम्म प्रवेश गरेँ। अनि त्यस पछाडि त्यसैले म भन्छु, मलाई यो धरतीमा पहिलो जन्म दिनुभयो मेरो बुवा आमाले भने दोस्रो जन्म दिनुभएको छ डाक्टर दातुक लिम्स्योजिनले। त्यसैले मैले उहाँलाई चाहिँ जन्मदाताको रूपमा पनि लिन्छु। उहाँले बनाएको प्रडक्टले चाहिँ मलाई यो धरतीमा फेरि जन्म लिन पुगेको छ। त्यति बेला मलाई महसुस भयो कि मेरो शरीरको मूल्य कति रहेछ त। जब मृत्युको मुखमा पुगेको मान्छे फेरि यो संसारमा फर्किँदाखेरि तब मलाई थाहा भयो कि जीवन साँच्चीकै अमूल्य रहेछ। जीवनलाई साँच्चीकै हामीले स्वास्थ्यलाई चाहिँ खेलवाड गर्नु हुँदो रहेछ। साँच्चीकै मेरो स्वास्थ्यलाई चाहिँ कस्तो बनाउने भन्ने मेरो हातमा रहेछ। मैले सही ठाउँमा लिएर जाने कि शरीरलाई चाहिँ कुन मार्गदर्शनमा लिएर जाने, यो मेरो 5वटा औँडामा भर पर्ने रहेछ। मैले जस्तो खाना मैले शरीरमा प्रवेश गराउँछु मेरो शरीर त्यस्तो हुँदो रहेछ। र म डिक्सनमा पैसा कमाउँछु भनेर चाहिँ म आबद्ध भएको होइन, बिजनेस गर्छु भनेर पनि आबद्ध भएको होइन। त्यति बेला मेरो माइन्डसेट बिजनेसको थिएन, पैसा कमाउने थिएन। मेरो माइन्डमा यति थियो कि म उपचार गरेर निको भएर यो जिउँदो शरीर लिएर आएको, जिउँदै शरीर चाहिँ नेपाल लिएर जाने माइन्डसेट थियो। त्यस पछाडि म 2017मा नेपाल फर्किएँ। नेपाल फर्किसकेपछि केही समय त प्रोडक्टहरू युज गरेँ। त्यस पछाडि आफ्नो फ्यामिलीको परिस्थिति, आफ्नो वाइफले विश्वास नगर्दा, नमान्दा धेरै समस्याहरू आउँदाखेरि चाहिँ फेरि डिएक्सनबाट म पछाडि भएँ केही समय। अनि साउदी गएँ। साउदी गइसके पछाडि पनि मैले डिएक्सनका product day by use हुने साबुन, टुथपेस्ट, कफीहरू मैले चाहिँ प्रयोग गर्न छाडिनँ, कन्टिन्यू चाहिँ मैले प्रयोग गरेँ। र कोरोना कालमा पनि 16 जना स्टाफमा 15 जनालाई कोरोना देखियो, मलाई देखिएन। म ढुक्क थिएँ, मसँग मेरो शरीरमा ज्ञानोजी मसरुम पाउडर प्रवेश गराएको छु, त्यसैले मलाई चाहिँ कोरोनाले चाहिँ मलाई छुँदैन भन्ने चाहिँ म ढुक्क थिएँ। म चेकअप पनि गराएँ, चेकअप गराउँदाखेरि मलाई कोरोना देखिएन। 15 जना स्टाफहरू हस्पिटलमा जानुभयो, चेकअप गराउनु भयो, उहाँहरू चाहिँ क्वारेन्टाइनमा 15 दिन बस्नुभयो। म फ्रिडम भएर घुम्न पाएँ, मलाई कुनै पनि डर चाहिँ थिएन। त्यस पछाडि 3 वर्षको बसाइ साउदीमा सकेर नेपाल फर्किएँ। नेपाल फर्केर 3 महिना बसेँ। 3 महिनापछि फेरि म दुबईमा आएँ। जब दुबईमा आएँ, दुबईमा पनि म भिजिटमा आएँ, काम नपाएर म एकदमै भौतारिएको थिएँ। तर त्यति बेला पनि आफ्ना आफन्ती कस्तो हुँदो रहेछ भन्ने कुराहरू पनि मैले यहाँ आएर चिनेँ। 6 महिना पछाडि जब म चाहिँ काममा सेटल भएँ, काममा सेटल भइसके पछाडि मेरो श्रीमतीलाई ग्यास्ट्रिक भयो, ग्यास्ट्रिक भएर अल्सर भयो, बम्बिट गर्दा चाहिँ ब्लड देखिन थाल्यो।
उहाँलाई चाहिँ छाती पोल्ने एकदमै। अनि मैले चाहिँ बुटल हस्पिटलमा चेकअप गराएँ। त्यति बेलासम्म मेरो दिमागमा चाहिँ डिएक्सन कहाँ गयो अहिले मलाई पछुतो लाग्छ क्या। अनि जब उहाँले 15,000को औषधि ल्याउनु भयो, त्यस पछाडि झर्लङ्गै मैले चाहिँ डिएक्सन सम्झेँ। ओहो, यत्रो हस्पिटलमा 15,000 खर्च गर्नुभन्दा त 15,000को डिएक्सनको प्रोडक्ट ल्याउँछु बरु। हस्पिटल लाइनमा पुगेको श्रीमतीलाई फर्काएर जानुहोस्, ट्राफिक चोक जानुहोस्, त्यहाँ गएर प्रोडक्ट लिएर आउनुहोस्। मेरो त्रिपल डाईमा नवराज सर हुनुहुन्छ, उहाँसँग कन्ट्याक्ट गर्नुहोस् र डिएक्सनको प्रोडक्ट ल्याएर सेवन गर्नुहोस्। अनि म यहाँ करामामा पोस्ट अफिसमा चाहिँ डिएक्सनको अफिस छ भन्ने थाहा पाएपछि म गुगलमा सर्च गर्न थालेँ। डिएक्सन अफिस नियर मी भनेर गुगलमा टक्क सर्च गरेको करामा पोस्ट अफिस भनेर चाहिँ डिएक्सनको लोकेसन आयो। लोकेसन गुगलमा ओपन गरेर स्टार्ट गरेर चाहिँ म करामासम्म गएँ। जब करामा अफिसमा म 2:30 बजे प्रवेश गरेँ, 3 बजेदेखि हाम्रो ESD Saroj Kumar Saiko meeting चलिरहेको थियो। जब त्यो मिटिङमा म पसेँ तब उहाँको सेयरिङले मेरो यहाँ चाहिँ टच भयो। वास्तवमै मैले डिएक्सन छोडेर चाहिँ गल्ती गरेको रहेछु। म यत्रो वर्षदेखि कमाउँदा पनि जीवन सफल हुन सकेन, आफ्नो परिवारलाई खुसी दिन सकिनँ। डिएक्सनले दिन्छ भन्ने थाहा हुँदा हुँदै पनि मैले चाहिँ डिएक्सन नगरेर मैले ठुलो गल्ती गरेको रहेछु। अब यो संसारमा जबसम्म मेरो सास रहन्छ तबसम्म चाहिँ मैले डिएक्सनलाई चाहिँ छाड्दिनँ। त्यो मैले कसम खाएँ त्यसै दिन। त्यस पछाडि मैले आफू स्वस्थ भएर हुन्न, आफू जस्तो रोग भोक र शोकले पीडित भएका हरेक व्यक्तिलाई चाहिँ स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू फैलाउनुपर्छ, यो प्रडक्टलाई चाहिँ फैलाउनुपर्छ भन्ने एउटा त्यहाँबाट चाहिँ मैले माइन्डमा सेभ गरेर अनि अहिले चाहिँ म सामाजिक सञ्जाल टिकटक लाइभ होस्, फेसबुक लाइभ होस्, जुनसुकै सामाजिक सञ्जाल मैले युज गरे पनि डिएक्सन बाहेक अन्य कुराहरू चाहिँ मैले त्यहाँ पोस्ट गर्दिनँ। हरेक व्यक्तिलाई चाहिँ मैले यही भन्ने गर्छु, म जस्तो रोग भोक र शोकले पीडित हुनुभन्दा पहिले तपाईँहरूले चाहिँ डिएक्सनको प्रोडक्ट सेवन गरेर त्यो समस्याबाट छुटकारा लिनुहोस्। अब डिएक्सन मेरो लागि किन रहेछ त, तपाईँहरूको लागि किन छ त्यो तपाईँहरूले बुझ्नुभयो होला। मेरो लागि किन आवश्यकता रहेछ भन्दाखेरि डिएक्सन तपाईँ हामी जस्तो मिडल फ्यामिली क्लासको व्यक्तिहरूलाई चाहिँ किन आवश्यकता रहेछ भन्दा हामीले जागिर गरेर आफ्नो परिवारलाई खुसी दिन सकिँदो रहेछ। किनकि म बिरामी भएँ भने मेरो परिवार नै बिरामी हुनुहुँदो रहेछ। किनकि मैले कमाएको पैसामा चाहिँ मेरो परिवारहरू चलिरहेको छ। म नै बिरामी भएर हस्पिटलमा एडमिट हुनु पर्यो भने मेरो परिवार पनि बिरामी भए तुल्य हुँदो रहेछ। त्यसको लागि चाहिँ मेरो लागि चाहिँ डिएक्सन आवश्यकता रहेछ। किनकि मैले गरिरहेको जागिरले, एक्टिभ इन्कमले मैले आफ्नो परिवारलाई खुसी क्षणिक भर त दिन सकुला, तर प्यासिभ रूपमा चाहिँ मैले त्यो खुसी दिन सक्ने रहन्छु। र जति पनि हामीले चाहिँ मानिसहरू देख्नु भएको छ, देखिरहेका छौँ, जसले आफ्नो जीवन परिवर्तन गर्नुभएको छ उहाँले मात्र बिजनेस गरेर गर्नुभएको छ। जागिर गरेर अहिलेसम्म चाहे अमेरिका होस्, चाहे अस्ट्रेलिया होस्, चाहे जापान होस्, चाहे कोरिया होस्, कुनै पनि क्षेत्रमा जागिर गर्ने व्यक्तिले आफूसँगै आफ्नो परिवारलाई स्वतन्त्र बनाएको चाहिँ देखिएको छैन। जसले आफ्नो व्यवसाय गर्नुभएको छ उहाँले चाहिँ आफूसँगै आफ्नो परिवारलाई पनि एउटा स्वतन्त्र बनाउन सक्नु भएको छ। त्यही मेरो माइन्डमा चाहिँ सेभ भयो कि मैले पनि अब जागिरसँगै बचेको समयलाई डिएक्सनमा लगाउँछु। डिएक्सनमा गर्नु के छ र? Use the product, share the benefit. यहाँ चाहिँ तपाईँको हस्या हतौडा हान्नुपर्ने होइन, होइन, विभिन्न किसिमका भारी चिजहरू उठाउनै पर्ने त होइन। सिर्फ use the product, share the benefit. अब हामी त्यो खाएर पाएको लाएको कुरा पनि बताउन सक्दैनौँ भने त आफ्नो जीवन शून्य छ। खाएको कुरा निकाल्न सकिँदैन भने त तपाईँ हाम्रो जीवन शून्य छ। त्यो पनि हामीले गर्न सकिएन भने चाहिँ अरू केही पनि गर्न सकिँदैन।
त्यस पछाडि मैले चाहिँ जसले पनि टाइम छैन भन्नुहुन्छ नि, उहाँहरूको लागि मेरो सन्देश के हो भने, यदि नयाँ तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूसँग डिएक्सन गर्नको लागि समय छैन भने तपाईँहरूलाई म आज छर्लङ्ग समय बताइदिन्छु। 12 घन्टा तपाईँहरूले अरू कसैको लागि दिनुभएको छ भने 24 घन्टामा 1 घन्टा आफ्नो लागि दिनुहोस् न, सिर्फ 1 घन्टा दिनमा। तपाईँले महिनामा 30 घन्टा दिनुहुन्छ क्या अरूको लागि भने रगत पसिना बेचेर 12-12 घन्टासम्म दिन हामी तयार हुन्छौँ, तर आफ्नो लागि 1 घन्टा दिनुहोस् न भन्दाखेरि चाहिँ अनेक किसिमका बहानाहरू चाहिँ तपाईँ हामीमा आउँछन्। 24 घन्टा छ, डिएक्सन गर्ने व्यक्तिसँग 30 घन्टा छैन। म डिएक्सन गर्छु, मसँग 30 घन्टा छैन, मसँग 24 घन्टै हो। तर त्यो 24 घन्टालाई चाहिँ मैले कसरी युटिलाइज गरेको छु भन्दा 12 घन्टा कम्पनीमा ड्युटी गर्नेको त 12 घन्टा ड्युटी हो, मेरो त 18 घन्टा ड्युटी छ। म एउटा हाउसमेड हो, घरमा काम गर्छु, 18 घन्टा मेरो ड्युटी हो। 18 घन्टाको ड्युटीलाई पनि मैले चाहिँ 1 घन्टा आफ्नो लागि निकालेको छु। तपाईँहरू त भाग्यमानी हुनुहुन्छ, तपाईँसँग 12 घन्टा टाइम छ। 12 घन्टा पछाडि तपाईँ 8 घन्टा सुत्नुभयो भने पनि तपाईँसँग चाहिँ 4 घन्टा टाइम छ क्या। त्यो 4 घन्टा तपाईँले दुनियाँको टिकटकमा गएर लाइक कमेन्ट गरेर, फेसबुकमा गएर लाइक कमेन्ट गरेर, युट्युबमा गएर फिल्म हेरेर कटाउनु भन्दा त 1 घन्टा परिवारको लागि दिनुहोस्, 2 घन्टा तपाईँले चाहिँ आफ्नो खाना बनाउने, खाने, नुहाउने, सरसफाइ गर्नेमा दिनुहोस्, बच्यो 1 घन्टा, 1 घन्टा डिएक्सनलाई दिनुहोस् न। 5 वर्षसम्म तपाईँले 1 घन्टालाई डिएक्सनलाई दिनुभयो भने 50-60 हजार त हामीले बसी बसी कमाउन सकिन्छ। त्यो सिस्टम छ, म त्यहाँ नपुगे तापनि त्यो सिस्टम चाहिँ डिएक्सनमा छ। अहिले मैले दिनमा आधा घन्टा 1 घन्टा दिँदा पनि 1 वर्ष भयो म यसरी कन्टिन्यू रूपमा लाग्दाखेरि मैले 25 देखि 30 हजार मेरो हरेक महिना इन्कम छ। मेरो ग्रुपमा धेरै व्यक्ति हुनुहुन्न, सायद 200 देखि 250 व्यक्ति हुनुहुन्छ। त्यसमा एक्टिभ लिडर भनेको सिर्फ 10 देखि 12 जना हुनुहुन्छ। तर पनि मैले दुबईको 800 दिरामदेखि 1000 दिराम हरेक महिना चाहिँ मैले बोनस निकालेको हुन्छु। आफूलाई 100 PV को प्रोडक्ट खाएर मेरो वाइफ पनि सँगै हुनुहुन्छ, उहाँलाई पनि कस्मेटिक सामानहरू सबै किनाएर 300 PV complete भए पनि मेरो 800 देखि 1000 दिराम पकेटमा आउँछ क्या। सेलेरी मेरो 1300 मात्र छ। त्यही 1300 सेलेरीले मलाई यति पोलेको छ, यति पोलेको छ, अबको 1 देखि 2 वर्षमा सेलेरीको डबल बोनस आउने सिस्टम बनाउने चाहिँ मैले सोचिरहेको छु। मैले त्यो सपना, त्यो टार्गेट बोकेर हिँडिरहेको छु। किनभने यो 1300 सेलेरी मेरो दुबई छन्जरी मात्रै हो क्या, नेपाल गएपछि हुँदैन। तर डिएक्सनबाट मैले 1500 दिराम मिनिमम आउने पनि बनाएँ भने विश्वको जुनसुकै ठाउँमा गए पनि आउँछ, जुनसुकै ठाउँमा गए पनि मैले त्यो इन्कम समाउन सक्छु। सर्वप्रथम तपाईँ हामीले माया गर्नुपर्ने भनेको तपाईँ हाम्रो शरीरलाई हो। कति व्यक्तिहरू हुनुहुन्छ घरमा सवारी साधन छ, तर त्यो सवारी साधनलाई 3-3 महिनामा सर्भिसिङ गर्नुहुन्छ, तर आफ्नो शरीरलाई फिटिकै वास्तै छैन। शरीरभन्दा त्यो सवारी साधन त्यति माया कि। मैले हरेक व्यक्तिहरूलाई चाहिँ यही भन्ने गर्छु, तपाईँको शरीर तपाईँले किनेर पाउनुहुन्न, तर तपाईँको त्यो सवारी साधन तपाईँले किनेर पाउनुहुन्छ नि। सवारी साधन भने त्यति माया, 6-6 महिनामा चाहिँ त्यसलाई चाहिँ सर्भिसिङ गराउनुहुन्छ, तर आफ्नो शरीरलाई सर्भिसिङ गराउनुहुन्न, महँगो हुन्छ। त्यही सवारी साधनलाई 50,000 रुपियाँ खर्च गरेर पनि सर्भिसिङ गराउनुहुन्छ भने महिनामा 10,000को प्रोडक्ट खानुहोस् न भन्दा चाहिँ तपाईँहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ महँगो लाग्छ कि प्रोडक्ट। प्रोडक्टको वास्तविक बुझ्ने भने त प्रोडक्ट त हाई क्वालिटी लो प्राइस हो क्या। यो ज्ञानोजी पेस्ट 24 दिराम पर्छ दुबईमा, 200 दिराम परे पनि म यो किन्न तयार छु क्या। किनकि हिजोको दिनमा 10,000 रुपियाँ तोला हुँदा पनि मान्छेलाई चाहिँ सुन महँगो थियो, अहिले 2.5 लाख रुपियाँ तोला हुँदा पनि सुन महँगो छ, लाउन चाहिँ छोड्दैन। त्यही सुन हो यो ज्ञानजी पेस्ट, त्यही सुन हो यो। सुनमा जति क्वालिटी छ यो पेस्टमा। तपाईँ हामीले यो बुझ्नु एकदमै जरुरी छ कि प्रोडक्ट महँगो होइन, तपाईँ हाम्रो सोच महँगो। जुनसुकै पनि क्वालिटीयुक्त प्रोडक्ट छ त्यो महँगो अवश्य हुन्छ। सुन 2.5 लाख रुपियाँ तोला किन पुग्यो? सुनमा क्वालिटी छ। हामीले प्राइस भन्दा पनि क्वालिटी हेर्नु एकदमै जरुरी छ। र यो डिएक्सनले हामीलाई अवसर दिएको छ। यो अवसरलाई चाहिँ हामीले ढोका ढकढकाउँदाखेरि खोलौँ। जब यहाँ शनिबारको दिन तपाईँहरूलाई चाहिँ एउटा बोल्ने अवसर दिनुहुन्छ, बोल्ने नाम लिने बित्तिकै नभागौँ, बोलौँ। जबसम्म हामी चाहिँ बोल्न सकिँदैन तबसम्म हामी चाहिँ यो बिजनेसमा टिक्न सकिँदैन। जो व्यक्ति टिक्छ त्यो व्यक्ति संसारभरि बिक्छ। आज डिएक्सन त्यही भइरहेको छ। हरेक नेटवर्क व्यवसायहरू चाहिँ नेपालमा धेरै व्यवसाय आए, कुनै पनि टिकेनन्, 1 वर्ष 2 वर्षमा बन्द भए। तर डिएक्सन कम्पनी विगत 33 वर्षदेखि यो 190 राष्ट्रहरूमा टिकिरहेको छ र बिकिरहेको छ। जबसम्म यो संसारमा घाम पानी रहन्छ तबसम्म चाहिँ डिएक्सन रहन्छ। जबसम्म मेरो सास रहन्छ तबसम्म डिएक्सन रहिरहन्छ मेरो लागि। त्यसैले तपाईँ हामीले थोरै आफ्नो सोचलाई चाहिँ परिवर्तन गर्नु एकदमै आवश्यकता छ। हाम्रो माइन्डलाई चाहिँ माइन्ड सेटअप गराउनु एकदमै जरुरी छ। मैले चाहिँ के गरिरहेको छु र अगाडिको दिनमा के गर्ने हो, के साँच्चीकै डिएक्सनले लाइफ परिवर्तन गर्छ कि गर्दैन भनेर कल्पना गर्नुहोस्। र मैले हरेक समय भन्ने कुरा हो, सुतेर कहिल्यै पनि सपना नदेख्नुहोस्, त्यो सपना बिहान उठ्दाखेरि हराएर जान्छ। सपना हामीले यसरी देखौँ कि खुल्ला आकाशमुनि उडिरहेको पन्छी जस्तो भएर सपना देखौँ। त्यो सपनाले हामीलाई चाहिँ धकेलिरहेको हुन्छ, पुग्नुहोस् पुग्नुहोस्, त्यो सपनाको नजिक पुग्नुहोस् भनेर चाहिँ धकेलिरहेको हुन्छ। त्यसैले आफ्नो सपनालाई, आफ्नो कार्यलक्ष्यलाई, आफ्नो चाहिँ आफूले गरिरहेको कामप्रति विश्वास, लगनशीलता, धैर्यता, इमान्दारितापूर्वक हामीले गऱ्यौँ भने सफल अवश्य पनि हुने हो। असफल भन्ने कुनै पनि क्षेत्रमा छैन, तर सफल हुनको लागि गाह्रो पनि छ, सम्भव पनि छ। असम्भव भन्ने कुरा चाहिँ छैन, तर गाह्रो चुनौतीहरू चाहिँ धेरै आउँछन्। हुन त म स्टार एजेन्ट हो, तर यही स्टार एजेन्ट हुँदा पनि कति चुनौती आए क्या मेरो बाटोहरूमा चाहिँ धेरै चुनौती आए, त्यो पनि मेरै घरबाटै। मैले डिएक्सन गर्दै गर्दाखेरि मेरो वाइफले नस्वीकारेर उहाँले मलाई छोडेर जानुभयो, मैले डिएक्सन छोडिनँ कि। तपाईँलाई डिएक्सन गर्ने व्यक्ति मन पर्दैन भने तपाईँ जानुहोस्, नो प्रब्लम, तर मलाई डिएक्सन मनपर्छ, मैले डिएक्सन चाहिँ छाड्दै छाड्दिनँ। तपाईँ जानुहोस्, मैले राम्रो काम गरेँ भने मेरो पछाडि मैले अर्को पनि बिहे गर्न सक्छु, नो प्रब्लम, तपाईँ जानुहोस्। आफू सत्यको बाटोमा चाहिँ हिँड्नुपर्छ, किनभने सत्यको हमेसा विजयी हुन्छ। जो व्यक्तिले सत्कर्म गर्नुहुन्छ उहाँले त्यसको प्रतिफल अवश्य पनि पाउनुहुन्छ क्या। त्यसैले झुटको खेती हामीले नगरौँ, सत्यको खेती गरौँ। डिक्सनमा त धेरै सुनिन्छ कि झुटका खेतीहरू पनि। एकजना सर भेटेको थिएँ मैले गएको सन्डे, डिक्सनमा म पनि छु सर, विगत 2011 देखि जोइनिङ भएको, प्रोडक्टहरू खाइरहेको छु, राम्रो छ भन्नुभयो। अनि के कस्तो सिस्टम चलिरहेको छ भन्दै जाँदाखेरि चाहिँ म अब डिडी हुन पुगिरहेको छु भन्नुभयो। देखाउनुहोस् न तपाईँको सिस्टम, यसो सिस्टम हेरौँ न कतिजना जोड्नु भएको रहेछ, कसरी गर्नु भएको रहेछ भन्दै उहाँको सिस्टम हेर्दाखेरि सिस्टममा 5जना मात्रै जडान हुनुहुन्छ, उहाँ स्टार एजेन्ट पनि हुनुहुन्न। त्यो झुटको खेती चाहिँ हामीले नगरौँ क्या। त्यो एउटाको झुटको खेतीले पुरै हाम्रो वर्ल्डमा चाहिँ बदनाम हुन्छ। किनकि डिएक्सन भनेको एउटा one world, one family, one concept, one dragon company हो। त्यसैले एउटा व्यक्तिले झुटको खेती गर्यो भने सबै व्यक्ति डिएक्सनका नराम्रा हुन्छन्, सबैको माइन्ड कन्सेप्टमा चाहिँ त्यो हुन्छ। मैले जति पाएको छु त्यति नै सेयर गर्ने हो, तपाईँहरूले जति पाउनु भएको छ त्यति नै सेयर गर्नुहोस्। त्योभन्दा माथि चढाएर गऱ्यो भने भोलि तपाईँ हामी नै बेकुफ भइन्छ क्या। किनकि सच्चाइ एक दिन त अगाडि आउँछ आउँछ क्या। आयो नि छिनभरमै उहाँको चाहिँ ल म डबल डायमन्ड हुन पुगेको छु भन्नुभयो, आखिरी सिस्टम हेर्दा 5 जना मात्रै हुनुहुन्छ, सच्चाइ आयो नि त। त्यो भएर झुटको खेती नगरौँ। अब मैले जाने नजानेका कुराहरू चाहिँ सेयरिङ गरेँ होइन, दुई चार शब्द त भन्दिनँ, धेरै शब्द बोलेँ म। हामी लिडरहरूको एउटा कमी कमजोरीलाई सुधार्नुहोस्। हामी डिएक्सनमा भएको व्यक्ति दुई चार शब्द बोलिँदैन, धेरै शब्द बोलिन्छ क्या। यो शब्दलाई चाहिँ तपाईँहरू सुधार्नुहोस्। मलाई दिएको समयमा दुई चार शब्द बोलेँ म बिदा हुन्छु नभन्नुहोस्। तपाईँ हामी धेरै कुराहरू बोलेको छ, त्यो बानीलाई चाहिँ हामीले सुधार्नुपर्छ। र हाम्रो जिउँदो भगवानको नाम पनि हामीले सहीसँग उच्चारण गर्नुपर्छ, किनकि उहाँको मिसन भिजनले आज हामी यो यस्तो सुन्दर प्लेटफर्ममा छौँ। त्यसैले अब हाम्रो आजको हाम्रो युएसएबाट सानु श्रेष्ठ स्टार डायमन्ड हुनुभएको छ, उहाँलाई पनि सबैले दुई दुई मिनटले शुभकामना पनि दिनुपर्छ। र मैले भनेको थिएँ आधा घन्टा म सेयरिङ गर्छु भनेर, त्यो आधा घन्टा मेरो सकिएको छ। अब मैले गर्दै गरेका कुराहरू कसैसँग पनि मेल खान पुग्यो र तपाईँहरूलाई चाहिँ चोट पुग्यो भने पनि मलाई माफ गरिदिनु होला। र मैले गर्दै गरेका कुराहरू तपाईँहरूलाई राम्रो लाग्छ भने तपाईँले त्यही सिस्टमलाई अगाडि बढाउनु होला। यदि राम्रो लाग्दैन भने तपाईँ हाम्रो यो ग्यानोडर्मा मसरुम पाउडर भरिएको दिमाग त पक्कै पनि सकारात्मक छ र यो कुरा सकारात्मक हो भनेर बुझिदिनु हुनेछ भन्ने पूर्ण आशासहित विशेष विशेष यो आयोजक टिमलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरू सम्पूर्णबाट चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते, नमस्कार, गुड मर्निङ डिएक्सन।